Hi everyone, welcome back to my YouTube channel. फेरि पनि है, मैले फेरि पनि आजको भ्लग स्टार्ट गरिसकेको छु। नानी हेर्नु न, भ्लग स्टार्ट गर्ने बित्तिकै आइहाल्छ। सबैलाई छे गरिदेऊ। हो, बत्ती आयो, बत्ती गएको गएकै गर्छ। बत्ती नभएर बसिरहेको थियो, काम स्ट्रेट रहिरहेको छ। कुलमानलाई हटाइसकिसकेपछि त अहिले त बत्ती गएको गएकै गर्छ। यो भ्रष्ट नेताहरूले, भ्रष्ट कि भ्रष्ट नेताहरूले यस्तो दिमाग तातिन्छ नि घरिघरि त काम गर्ने बेलामा लाइट दिँदैन, अनि पुरा डिस्टर्ब भएको भएकै। अनि पछाडि बसिरहनुपर्छ सिस्टर चाहिँ। अनि आज बजारको दिन भए पनि बसिराखेको, बहिनीहरू चाहिँ उता छ, कतिजना आएनन् है। अनि यस्तै छ। हजुरहरूले भिडियो चाहिँ लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला। मेरो छोरी चाहिँ यहाँ ग्रेप्स खाँदैछ, अङ्गुर, कालो अङ्गुर। म चाहिँ पानी खाँदैछु, तातो पानी बसिरहेको छु। ल भिडियो चाहिँ कन्टिन्यू हुन्छ है। अब चाहिँ के खाएको छ र भनिदिनु त?
अङ्गुर।
के खाएको?
अङ्गुर।
अङ्गुर। अङ्गुर कि अङ्गुर? एउटा कुरा मैले यहाँ एकछिन छोरी एकछिन देखिहालेँ, हजुरहरूलाई देखाइदिइहाल्छु है। मेरो यहाँ पिस लिली फुलेछ, हेर्नु सक्नुहुन्छ है। यहाँ यस्तो मेहनतको फल रङ लागेछ है। ए वा, मैले त अहिले पो देखेको अचानक है। ए मेहनत में रङ लाया, मेहनत में रङ लायो कि मेहनत में रङ लायो भन्छ नि, त्यस्तै मेरो पनि मेहनत खेर गएन, मेहनतको फल फल्यो। पिस लिली यो सेतो कोप्रा टाइपमा फुल्छ, यो चाहिँ यस्तो कोप्रा टाइपमा फुल्छ सेतो वाइटबाट। अनि फुलेपछि पनि देखाउँछु है हजुरहरूलाई, हेर्दै गर्नु होला। म चाहिँ अब काम गर्छु, बहिनी पनि काम गर्छु, म पनि काम गर्छु। बत्ती नभएर कतिजना कस्टमर आउनुभएको फर्काइदिएको छु, एकछिनमा आउनु भनेर बजार भर्दै हुनुहुन्छ ल, आउनुहुन्छ। अब यस्तै हो काम गर्ने। ल मेरो भ्लग एकछिन बिजोग छ आज, बिजोग कामले गर्दाखेरि भ्लग पनि बनाउनु पाएको छैन, काम गर्दै बोलिरहेको छु म चाहिँ। यता धमाधम भइरहेछ। आयो गलेर अति भएर ढल्केको कस्तो। लगभग 7, यहाँको कति बज्यो, 7, 7:30 जति, 7:30 भएछ र झमक्कै रात परिसक्यो। अहिले जस्ट काम सकेर रेस्ट गरेको लगभग 11, 11:30देखि होला काम भिड भएको। थ्रेडिङ त कति गरेँ आज, केटीहरू पनि फेरि कोही नआएको, बहिनी र म मात्रै। स्ट्रेट एउटा डल्लै बहिनीले सक्यो। अनि हेयर कट त मैले लेयर कट त आज कम्तीमा नि सातवटा आठवटा त काटेँ होला। अनि एउटा फेदर कट काटेँ, अनि त्यहाँदेखि स्ट्रेट कट दुईवटा जति काटेँ, दुईवटा तिनवटा बच्चाकोसँग तिनवटा। मैले हेयर कट आज काटेँ होला 10-11वटा जति त लगभग हेयर कट मात्रै गरेँ। थ्रेडिङ पनि धेरै नै धेरै नै थियो। अनि बहिनीले एउटा डल्लै स्ट्रेट भ्यायो, अरू काम चाहिँ मैले भ्याइनँ। थ्रेडिङ र हेयर कटले नै मलाई आज टाइम कट्यो। अनि मेरो त्यत्तिकै दिन आज त्यतिले भयो। तर खुट्टा दुखेर केही भएको छैन। अनि यो मेरो हात दुखेर यहाँ हेर्नु न, यी मेरो हातै आज यी काटेको जस्तो भयो एकदम। हेर्नु त यी यति धेरै मिहिनेत गर्नुपर्छ यहाँ थ्रेडिङ धागोले पुरै ख्याप्पै यहाँ उयो गरेर हेर्नु न, सुन्नेको काटेको जस्तै भएछ। यस्तो गर्दाखेरि यति बिजोग भएको छ नि, दुखेर यस्तो भएको छ। मेरो नङ पनि कस्तो ढ्याप्रो देखेको, सफा गर्ने बेला भएको छ नि त। साइड साइडकोहरू क्युटिकलहरू कट गर्नुपर्ने। अनि यति धेरै बिजोगले आज काम, आमामा बहिनी र म अरू बेला त ठिकै हुन्थ्यो, काम त बिजी नै हुन्थ्यो, तर आज चाहिँ एकदम धेरै लास्ट बिजी भएको। भिडियो मैले बनाउनै पाएन त्यो भएकोले गर्दाखेरि एकदम गरेर खुट्टा पुरा मुनि दुखेको छ नि त। अनि धेरै दिनमा आज धेरै उभिएँ क्या, अरू त्यो सिजनको जस्तै उभिएँ काम आज म आफै छक्कै परिरहेको छु क्या। अफ सिजनमा पनि यति धेरै आज काम चलेको क्या। अनि ब्राइडलको नि 7 गते र 5 गते र 7 गतेलाई आज ब्राइडल पनि बुकिङ भइसकिसक्यो ब्राइडलको लागि अलरेडी। अनि त्यो भएकोले गर्दा एकदम धेरै गलेको छ आज, एकदम ढाड पनि दुखिरहेको छ। अनि यस्तै भयो, आज भिडियो बनाउनु पाएन। र आज चाहिँ स्पेसल मेरो यहाँ एउटा कुरियर आएको छ, के अरे पार्सल आएको छ। यो पार्सल यस्तो फोहोर भएको छ हेर्नु न, बढाल्नु बहिनीले भर्खर अलि चाहिँ बढाल्यो, त्यत्तिकै थन्को बन्को पनि गरेकै छैन, यस्तो फोहोर भइरहेछ। अनि तपाईँहरूलाई म यो पार्सल के हो भनेर खोलेर देखाउँछु ल। म पार्लरभित्रै छु, बिजी भएर के म उता पनि गएको छुइनँ। मेरो पार्सल आएको छ, देख्न सक्नुहुन्छ। कस्तो के वाइवाईको कभरमा पो कभर गरेर पठाइदिनु भएछ क्या।
म खोलेर देखाउँछु ल हजुरहरूलाई के हो। खोलेपछि म हजुरहरूले थाहा पाइहाल्नुहुन्छ, हजुरहरूलाई देखाइहाल्छु मैले खोलेपछि कस्तो छ एक्सपेक्टेसन र रियालिटीमा। अब फोटो देखाउँछ एउटा, अनि कुनै कुनैले चाहिँ अर्को हुन्छ भन्छ, तर मेरो चाहिँ कस्तो हुन्छ, मेरो चाहिँ देखिहाल्नुहुन्छ है हजुरहरूले। ओ my God, खुल्लै पो रहेछ त, देख्न सक्नुहुन्छ है। यो चाहिँ कर्णालीको माछा, ड्राई माछा। यो खोलाको माछालाई एकदमसँगले मैले हात चाहिँ अघि बाहिर हतार हतार गरेर धोएको छु, यहीँ बाहिर धोएको, त्यो हात चाहिँ फोहोर छैन। एकदम ड्राई फिस चाहिँ कर्णाली खोलाको माछा। कसले खानुभएको छ, टेस्ट गर्नुभएको छ, ट्राई गर्नुभएको छ, हजुरहरूले कमेन्ट गर्नु होला है। फर्स्ट टाइम हो मैले चाहिँ अनलाइनमा देखेर मैले चाहिँ बहिनीलाई प्लेट पनि मगाएँ, कस्तो रहेछ भनेर देखाउँछु। मैले चाहिँ रुममा उता किचनमा गएकै छुइनँ, उयो भइरहेको छ भिडियो त, तर गएकै छुइनँ। मैले हजुरहरूलाई देखाएँ है मेरो पार्सल चाहिँ माछा। अनि हजुरहरूलाई पनि मन पऱ्यो भने अर्डर गर्नुहुन्छ भनेर चाहिँ मैले यो चाहिँ उयो गरेको। खोल हेर्दा चाहिँ कस्तो खालको, तर मैले चाहिँ आधी केजी मगाएको, पर केजी 3500। मैले चाहिँ आधी केजी मगाएको। सुरुमा चाहिँ अब यस्तो हुन्छ नि त, डर लाग्छ नि त, अब पैसा वेस्ट हुन्छ भनेर। अनि भरे अर्डर गर्दाखेरि भरे राम्रो आएन भने अनि भनेर चाहिँ मैले चाहिँ आधी केजी मात्रै मगाएको। मुखमा थोक आइसक्यो। पहिला हाम्रो बुवाहरूले क्या यसरी खोलामा माछा उयो गर्नुहुन्थ्यो नि त, मार्नुहुन्थ्यो, अनि मारेर कोही कोही बेला यसरी सुकाएर हामीले खान्थ्यौँ। देख्न सक्नुहुन्छ है हजुरहरूले, यस्तो राम्रो माछा, एकदम वा ड्राई गरेको माछा। सभा खोला, हाम्रो यता माथिको सभा खोलामा यस्तै खालको माछा पाउँछ नि त। अनि माछा उयो गरेर पेरुङ्गोमा पाउँछ नि त, पेरुङ्गो भन्ने बाँसको बुनेको त्यस्तैमा, तर यसमा चाहिँ पेरुङ्गोमा होइन, मलाई यो बक्समा पठाइदिएको छ। देख्न सक्नुहुन्छ। हजुरहरूलाई पनि मनपर्छ भने हजुरहरूले पनि कमेन्ट गर्नु होला है, म एड्रेस दिन्छु हजुरहरूलाई, हजुरहरूले अर्डर गर्नु होला। नजिकमा कोही हुनुहुन्छ भने कमेन्ट गर्नु होला। अनि मैले चाहिँ मगाएँ, आधी केजी मगाएको, फुल केजी नै एक केजी नै मगाउनु भनेको थिएँ, तर मलाई चाहिँ अलिक डाउट भयो नि त, वेस्ट हुन्छ मनी भनेर मैले चाहिँ हाफ केजी मगाएको छु। डेलिभरी चार्जसँग प्लस गरेर 1850, एकछिन त बस न, 1850को है यो चाहिँ, 1850को माछा। के गर्नु, यो खोलाको माछा एकदम अर्ग्यानिक माछा भएर चाहिँ यत्रो प्राइस लाग्यो। अब हुनु त अब यस्तो हुन्छ नि त, हेर्दा थोरै देखिन्छ, तर यो सुकाउनु अब धेरै नै हुन्छ नि त, हामीले काँचो पनि त किनेर खाँदाखेरि धेरै नै हुन्छ, के अरे धेरै देखिन्छ, तर सुकाउँदाखेरि त यो यस्तो ड्राई बनाएको छ, कतिसम्म पनि नबिग्रिने। अनि सुकाउँदाखेरि त यसको वेट पुरै घट्छ नि त, त्यो भएकोले गर्दा त अब ठिकै हो खोलाको माछा, त्यो पनि यति अब भन्छ नि यताको जस्तो माछा होइन, यस्तो प्योर माछा खोलाको, स्मेल सुँघ्दै खाउँ खाउँ लाग्नेछ। हामी चाहिँ अब बच्चामा धेरै यस्तो माछा खाएकोले होला। अनि हाम्रो चाहिँ यता सङ्खुवासभामा पनि हाम्रो चाहिँ बुवाको घर भनौँ न, हाम्रो पुर्ख्यौली घर चाहिँ त्यहाँ भएकोले गर्दाखेरि पाहुनाहरू आउनुभयो भने हामीलाई यस्तो खालको ल्याइदिनुहुन्छ कि माछाहरू, यस्तो पारेर अनि सिन्काले घोचेर पेरुङ्गोमा लाएर ल्याउनुहुन्छ। अनि हामीले चाहिँ किनेर, मैले यसरी चाहिँ किनेर चाहिँ आज फर्स्ट टाइम खाएको क्या लाइफमा, यसरी ल्याइदिनु हुन्थ्यो नि त, यसरी यस्तो सुक्खा माछा, ड्राई माछा चाहिँ। म धेरै बोलेँ है, आजको मैले भिडियो पनि बनाउनु पाएन। यी हजुरहरूलाई यो माछा, स्पेसल माछा हजुरहरूलाई मैले देखाइहालेँ। हजुरहरूलाई को कोलाई मनपर्छ कमेन्ट गर्नु होला है। मलाई चाहिँ मुखमा थोक आइसकिसक्यो, पुरै खाउँ खाउँ लागिसक्यो, अब बनाएर खान्छु। अनि आज अर्को के अरे सब्जी पनि छ, मासु खसीको छ, तर म चाहिँ खाँदिनँ खसीको चाहिँ, भाइ र नानीले खान्छ। अनि हामी चाहिँ यो माछा, ड्राई माछालाई, यो चाहिँ कस्तो हुन्छ नि, ग्रेभी बनाएर खाँदा नि मिठो हुन्छ, प्लस हल्का यसलाई चाहिँ सुप मिठो हुन्छ। यो ड्राई माछाको चाहिँ पातलोवाला सुप बनाउँदा मिठो हुन्छ, त्यो बाक्लोवाला मिठो हुँदैन। अनि यसमा चाहिँ ज्वानो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। ज्वानो चाहिँ अब आफ्नो आफ्नो टेस्ट अनुसारले आफ्नो आफ्नो तरिकाले खाने हो, तर मलाई मनपर्छ। ल आजको माछा पनि आइसक्यो। र मैले चाहिँ अब भिडियो चाहिँ थोरै मात्रै बनाएँ नि त, किनभने आज कामले गर्दा बिजी, मैले अघि भनिहालेँ हजुरहरूलाई, बिजी भएर बनाउनु पाइनँ। त्यो।
त्यो भएकोले गर्दाखेरि मैले फुर्सदै पाइनँ। बिचमा अलिकति एकछिन एकछिन चाहिँ खिचेँ, अनि नानीले पनि खिचिएको छ, हलिडे होला, तर त्यो म लाउँछु कि लाउँदिनँ थाहा भएन। र यति भन्दै मेरो आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग भेट्ने। के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला, मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है। र यति भन्दै मेरो आजको भिडियो यहीँ एन्ड गर्छु। Thank you for watching my video. Bye bye guys, see you.